के को मासु पाक्दैछ नि सेफ?
यो इच्छा।
देखाउनु त।
ए मासु र आलु बनाएको क्या, मासु मात्रै त वाक्क लाग्यो।
वाउ,
ए
दामी
मिठो हुन्छ क्या त आलु र मासु।
दामी दामी। आज के स्पेसल अरे?
आज त फुलपाती अरे, यो भाइलाई चिया चिया हो भाइलाई।
यहाँनिर आथा
घरको 30 महिनाको छोरा छ एउटा, भर्खर 30 माला गरेको।
हाम्रो चाहिँ यहाँ भात पनि पाक्यो गाइजहरू।
ढ्याँडोहरू पकाएको छु।
अब खाजा खानुपर्छ है त। यस्तो हुन्छ हाम्रो खाजा चाहिँ, बिहानको खाजा। अनि शुभ बिहानी सबैजनालाई।
भाइ
खै अँध्यारो आइहाल्यो। हाम्रो घरको टुर हानिदिउँ न त। भर्खरै उठेको, त्यही भएर आँखा सुन्निएको होला। यस्तै सेल्लेमुनिहरूको आँखा। ल शुभ बिहानी छ सबैजनालाई। आज धरानको मौसम चाहिँ यस्तो छ है साथीहरू। आज के अरे दिदी, फुलपाती आज यस्तो छ। घाम लागिरहेछ है। अनि I think बोजूलाई भेट्नु जानु पर्यो एकछिन। त्यहाँ आमाले नरिवलको जुस किनिदिनु भएको रहेछ, अनि त्यही भएर बोजूलाई डेलिभरी गरिदिनु जान लागेको है म चाहिँ साथीहरू। ल अहिले भेट्छौँ ल। छ्याउ छ्याउ। हेलो, गुड मर्निङ मेरो भाइ।
Good morning.
खै के हुँदैछ ब्रेकफास्ट?
भर्खर 30 महिना पुग्दैछ,
चिया र बिस्कुट लोकल फारामा दिदीको त्यहाँ छ।
भर्खर 30 महिना। मेरो त चिया, यो चाहिँ मेरो आफ्नै कप है।
खै मिल्क टी हो स्पेसल, दामी बनाउनुहुन्छ दिदीले। तर खै फोड्न त अन्डा भाइ।
हामी कहाँ त्यस्तो त पानी र चियापत्ती मात्रै त, चियापत्ती र पानी त तपाईँलाई कफी बनाइदिउँ?
अलिकति खाऊँ त ल, अलिकति।
बनाउँछु ल मैले। के कुन कफी खाने, दुध कफी कि?
होइन, ब्ल्याक कफी।
ल भाइ यो कप तान्नु
यो हाम्रो बिहानको ब्रेकफास्ट है साथीहरू।
बनाउँछु क्या म।
मेरो यो पुरानो फोनदेखि अब जुस क्वालिटी अलिकति लो आउँछ होला होइन साथीहरू, माइन्ड नगर्नु होला।
हामीले जति नै राम्रो आए पनि राम्रो त आउने होइन, निकालिदिँदैन। आइफोनबाट खिचेको
खै हेलो भीमकुमारी भाग्यो।
आइफोनबाट खिचेको। ए यस्तो मिलेन
आमा ल यो चाहिँ मेरो कफी बन्दैछ है, ब्ल्याक कफी।
नि होइन, अब मैले किनेर ल्याउनु पर्ने भयो मसिनहरू।
अनि यहाँ मेरो चाहिँ छ
लाग्यो अब यो मसिन पनि उसको पर्छ।
अहिले पिस राम्रो आउँछ।
फर्मै फर्म। अनि यो त क्यापुचिनो बनाउनलाई होला नि दिदी पनि है, कफी माग्यो भने क्यापुचिनो।
अँ यो त अन्डाहरू पनि खोल्छ। अँ यही ल्याउनुपर्छ ल, हामी यही ल्याउने ल।
वा हो ल।
अन्डा पनि खोलिन्छ नि यसले।
चिनी र चिनी हाल्नुपर्छ।
चिनी त हाल्दैन, अब खाँदैन खाँदैन।
चिनी नखाने नि भयो।
अहिले कफी यति पनि किनेर खायो भने कति पर्छ।
दामी भयो त क्यापुचिनो। एस्प्रेसो पो भयो त मेरो त, माकियाटो माकियाटो एस्प्रेसो माथि फर्म होइन।
चामल मात्रै हुनुपर्छ। हाम्रो दुध चियामा त हुँदैन होला है,
हुन्छ नि घोल्नु त, एकचोटि ट्राई गर्नु त, फर्म निस्किन्छ।
हुन्छ भाइ? अड्केर सर्केर पानीले पनि मरेको छ नि त्यस्तो।
त्यो अनि थोरै
यस्तो बिग्छ त नि।
मह पनि हाल्नु।
थोरै चिसो पानी हाल्नु, पिटिक्क हाल्नु न हाल्नु।
कसले भनेको? कहिले गरेको छ?
आमाको के भन्छ साइली आमाले फोन गर्नुभएको थियो अनि माइली फोन गर्नु।
बोजूलाई भेट्नु ठ्याक्कै हामी जान लागेको त यहीँ आइपुग्नु भयो।
तिमी किन ल्याएको अनि आमाले त तिमीहरू बिरामी भएर ल्यायो?
बोजू सेवारो
होइन हौ, तलबाट पठाएको आमा पनि आउने भन्नुहुन्थ्यो,
आमा, हाम्रो बोजू बोजू
अनि तल मान्छे छोडेर जाने भनेको होइन?
फेरि आउने भयो।
सेवारो, च्याउ च्याउ। हेलो गाइस, च्याउ च्याउ।
ए बोजू त लट्ठी नै हिँड्ने भएछ।
देखि भुँडी दुख्न थाल्यो। अब दुख्दा यहाँ आउने, यहाँ निको भएर तल जाने, अनि भुँडी दुख्दा यता माथि आउने। तल के दियो र दुख्यो? के दियो?
त्यही मही खानु पर्ने क्या हिजो।
आयो बोजू।
चिसो मै खाएको त भुँडी दुख्यो।
मही खाने कि मैले लगाइदियो।
कुन बोजू?
ए उसलाई बुढा भन्छ नि त, उसलाई बुढा भन्छ बोजूले क्या।
ल
उसले लगाइदिएको अरे क्या मेरो बुढाले लगाइदिएको भन्दैछ, बोजूको बुढाले।
हो बोजू?
अनि पो लाख माइला भन्दो रहेछ।
होइन, आमाले मोती कसले लगायो भने छ्याउ छ्याउ गर न, छ्याउ छ्याउ गर न। सरप्राइज दिन आएको।
कस्तो
म पो यो नरिवल पुऱ्याउनु तल जानु पर्यो है भनेको त बोजू नै यहाँ सरप्राइज आइदिनु भयो त। च्याउ च्याउ गर्नु न त अब बोजू।
अनि मात्रै खुसी हुन्छ। चौचौ नगरे खुसी हुँदैन। चौचौ भन्नु मात्रै खुसी
बोजूलाई थाहा रहेछ हो त नि।
खुसी हुन्छ।
अघि खाजा खानु भयो बोजू?
खाजा अघि खाएको।
ल ठिक छ, अब यहीँ बस्नुपर्छ। बोजूको टिका लगाउने हो नि अब, हातको टिका सबैजनाले है।
अनि भत्ता थाप्नु जानु पर्ने कहिले आज हुन्छ कि भोलि।
5-5 रुपियाँ भयो नि दिँदा भइहाल्यो नि, एक एक रुपियाँ सबैलाई।
जति भए पनि त्यहाँ भत्ता थाप्नु पर्ने।
भत्ता खानु पानी मात्र न दिइहाल्छु।
कहिले
भत्ता थाप्नु पायो भने त्यहाँ मिलाएर दिइहाल्छ नि।
मिलाएर दिनुहुन्छ सबैजनालाई?
लगिदिनु भन्दै गरेको। अनि आज त छोरी घरमा आउँदा त म त कम्ती खुसी भइनँ त।
चुप्पा गर्नु न त नि।
आमा हेर्दा आमामा हेर्दा साह्रै राम्रो नि।
त्यही त भीमको खुसी भयो।
अनि ल त्यहाँ गएर आउँछु, त्यहाँनिर उ गरेर
नरिवल एकछिन चिसो फ्रिजमा हालेको छ,
चिसो छैन,
अहिले एकछिनमा खानु।
तातो भएको छैन। त्यो फुटाएर खानु नि।
नखाने हो त्यो त, सकेछ। बोजूको स्वाग फेरि फाल्दैछ नि, पानी पनि ऊ पाइपले खाँदै हुनुहुन्छ नि। मिठो नरिवल त यहाँ छ नि फेरि। एकछिन चिसो भएर बोजूलाई यतिको हुन्छ हुन्छ कि हुँदैन? छाम्नु त चिसो छ भने एकछिन होस्। चिसो
यो चिसो छ, यो तातो छ।
चिसो छ कि एकछिन होस्?
तिम्रो को कोले खोज्छ आमा?
बिर्सिया दिदी बुनुहरूले खोज्छ नि।
खोज्छौ? बुनुले पनि खोज्छ, बिर्सिकाले पनि खोज्छ। तँ पनि त झन् नछोड्ने, छोडेकै छैन होइन?
सँगै आएको छ होइन नेपाल पनि।
जाँदा पनि सँगै
बोजूले पनि सानोमा आमा खोजिराख्ने हो?
त्यस्तै त।
ए त्यही भएर हाम्रो आमाले नि त्यही होला,
अनि त्यो भात खाँदा पनि आमाकोमा पुग्ने, अनि मन जे खाएको खायो भने अझै आमाको
आमालाई खोजिराख्नुहुन्छ तपाईँले पनि। यहाँ हाम्रो आमाले नि यहाँ बोजू खोजेको खोजेको गर्नुहुन्छ। मामाकोमा जाँदा नि के खायो के खाएन भन्दै बरबराउँदै बसिरहेको हुन्छ। बोजूले नि सानोमा आमा खोजिराख्नु हुँदो रहेछ नि त नि।
आमा खोजिराखेँ। आमा छैन भने आमाको लुगा सुँघ्दाखेरि तिर्सना नहुने।
ए लुगा सुँघ्नुहुन्थ्यो नदेख्दा?
अनि लुगा आमा आमा गनाउँछु उसको चोलोहरू।
त्यही त है,
अनि यिनीहरूलाई बाबु साह्रै बिरामी छ, जाउ न हेर्नु भन्दा हेर्नु नजाने।
बरु बाउ चाहिँदैन आमा त चाहिन्छ। यता गरे भरे जान्छ होला नि त होइन?
खै जाने भन्छ।
जाऊ जाऊ भेटेर आऊ उसको बाबालाई। बोजूलाई कति राम्री देखेको यहाँनिर यो क्यामेरामा। बोजू यसलाई खुट्टामा लाग्यो, यस्तो गर्नु त, यस्तो गर्नु न, अब कति राम्रो देखेको।
म जुनैमा भए राम्रो निक्लिन्छ मेरो फोटो
यस्तो, अनि फेरि यस्तो चाउचाउ गर्दा झन् कति राम्री देख्छ।
हो। यसो चाउचाउ चाउचाउ गर्दा नराम्रो देखिन्छ।
चाउ चाउ। गुड। ल अब नरिवल पानी खानु सेलले होला।
अलिक सेल्यो। आज फुल भिडियो बोजूको मात्र आउँछ। अब
बोजूकै मात्र हो।
अलिक मन तातो भयो। यहाँ तातो पानी हालिदिएको नि त्यही भएर।
आमा भनेको दबाई हो नि हो।
हो नि, आमा भनेको त दबाई हो नि। बाउ नहुँदा पनि हुन्छ, आमा त खोजिबस्छ सबैले है।
तर बाउ चाहिँदैन होइन। अनि को कोले त आमा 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 हुँदा पनि धेरै बाउलाई माया गर्दो रहेछ है।
अँ हुन्छ कति।
त्यो तर पर खेतमा धानको बिउ राखेर धान रोपेर आऊ है माइली, म गएँ भनेर खुसी आइगएँ कि आइगएको त ल भन्दै उसको मुख अँध्यारो पार्दै बसिरहेको ल भन्दै थियो। आमासँग बिउ राख्नु जाउँ भनेको त ए तेरो धान रोपेर आऊ है पो भन्छ भनेर रुनु आँट्यो कि अँध्यारो पारेको थियो। अनि घरमा धरान पुग्दाखेरि त मेरो पछाडि त आमा त आइपुग्यो पो।
पछ्याउँदै आइपुग्यो तपाईँलाई।
पछ्याएर आइगयो। उसको नानी कुन चाहिँ ढाडमा बोकेको थियो, ढाडमा बोकेको थियो।
ब्रिस्का दिदी होला नि,
त्यो होइन,
दिपक।
यो अस्तिकै होला हौ। ढाडमा पुगेर बोकेर आइपुग्यो।
ए पर उसको घर छोड्दाखेरि त आमा पछ्याउँदै आइपुग्यो।
बिउ राख्नु सिकाउनु राख्नु सिकाउँछ भनेको त आमा त राखेछ आइजान्छ। मेरो पालो पछाडि सुई हिँडेर आयो, तिमीहरू बराबर पुग्यो भने बराबर पुग्यौँ नि, आइगयो नि,
ए उता बालबथान बसै भन्दाखेरि मानेन,
मानेन,
पछ्याउँदै आइगयो।
पछ्याएर आइगयो। अहिले त्यो हाम्रो घर वरिपरि नि फुलहरू रोपेको छ नि त आमाले। पर बिहा गरेको त्यहाँ रोप्यो नि, बिहा गरेर त्यहाँ रोप्यो रोप।
ए सानैदेखि हो फुल गोड्ने, अहिले नु घरभरि फुल बनाइरहेछ।
अनि छिटो म आइगएर त्यो फुल हेर्दै बस्यो, रुँदै बस्यो तिम्रो आमा। आमाको घर भनेर वरिपरि फुल रोपेको त आमा त गयो हो भन्दै रुँदै रुँदै
रुँदै बस्यो तपाईँले छोड्दाखेरि।
नछोड्ने आइगयो फेरि।
कसले चाहिँ धेरै खोजिरहेको थियो तपाईँलाई?
तर आमालाई
तुम्मा, साइल छ्यामा, काइल छ्यामाले चाहिँ
उसले पनि खोज्यो।
खोज्यो, सबैले खोज्थ्यो। सानोमा अरे सबैजनाले पछ्याउँथ्यो अरे बोजूलाई, बिहा गरेर गए पनि पछ्यायो।
अब बोजू कहाँ पाङ्नु, बोजू कहाँ पाङ्नु भन्दै थियो उहाँले।
कसले?
सविताले
समिताले? कति माया गर्छ समिताले।
माया गर्छ नि,
हाम्रो सुकमती बोजू भन्छ, माया गर्छ नि सबै नाता नातिनीले बोजूलाई है बोजू?
सबैले माया गर्छ। अहिलेको साल त माइजू पनि गयो पो हङकङ पुग्यो। अघि आमाले भन्यो होइन,
पुग्यो रे। के हेर्छ अरे बोजू?
गु हेर्छ यहाँदेखि
लेड हगेर गएको थियो तल बसेको। अहिले म हेर्छु नि छेर्दाखेरि, छेर्यो क्या चिसो दिएर छेर्यो कि
यहाँदेखि
लेड हगेर गएको तल।
अनि अहिले बिरामी भयो कि भएन भने गु हेर्ने अरे।
यहाँ बिरामी भएर पुऱ्याएको कि चालेन खै त्यहाँको त।
अब छेरपाटी छेर भनेर कराउँछ।
बिरामी भएर आउनुभएको? अब मार्ने भयो,
अनि यहाँ मजाले बसिराखेको, जान्छु कि जान्छु भन्यो।
अब मार्ने भयो अब।
अब छेर
अब माथि त्यो धरान देखिने ठाउँ अघिको त्यो झन्डे झन्डे पाक लाने आमाले फुल तिनसक्क पऱ्यो।
ल
म त धरान त त्यस्तो पो देखिने।
भरे जानुपर्छ ल।
बेलुकाखेरि झन्डे पाक लाने है बोजूले, साडी चोलो ढुङ्ग्री मुन्द्री लाएर।
झन्डा डाँडा लाने अरे बोजू।
जाउँ न, मैले त्यो मेरो भत्ता थप्नु।
भत्ता थाप्नु जाउँ न।
बोजूको भत्ता। के हुँदैछ यहाँ चाहिँ? के रोप के भन्छ, रोप बिखन हुँदैछ यहाँ चाहिँ।
अब यहाँ यो हो र
ए ड्रागन फ्रुट पो रोप्न लागेको रहेछ है गाइजहरू, भीमकुमारीको डिमान्डमा होइन?
ड्रागन रेडी हुँदैछ।
भीमे तल त्यसरी राख्नुपर्छ हो।
अनि यो वरिपरि बोतल गाड्ने हो।
अन्त जस के चाहिँ पाउँदैन है नेपालमा।
अनि यो चाहिँ कहाँ रोप्ने हामी? बाहिरको बिचमा
यहाँ गाड्ने हो अनि मल हाल्ने क्या वरिपरि।
अनि त्यहाँदेखि त्यत्तिकै उम्रिँदै जान्छ।
अनि माथि यो फिजाएर तार हाल्ने।
ए ल दुईवटा है यहाँनिर ठ्याक्क घरको अगाडि दुईवटा ड्रागन फ्रुटको बोट रोप्दैछ हाम्रो भीमेले, होइन भीमे?
अन्त कहाँ जानु भयो?
कहाँ मराएर भाग्यो जस्तो छ। ल साथीहरू, हाम्रो चाहिँ यहाँ दसैँ लाग्यो है, फुलपातीको दिन होइन अङ्कल?
दसैँमा फुलपाती
ह्याप्पी दसैँ छ है सबैजनालाई। के हुँदैछ त्यहाँनिर चाहिँ? दसैँको रमझम यस्तो दामी हुँदैछ यहाँ।
ए यस्तै आएर त हुँदैन त। चार्जर भयो भने के के हुन्छ है?
खै दसैँको खिलाडीहरू, ह्याप्पी दसैँ, ह्याप्पी दसैँ। दसैँ यहाँ के हुँदैछ हौ?
बाँडौँ ल।
ल ल ल ल ल, ओके ओके ओके।
एका बढी रहेछ,
एकै खानु बेर्छ नि अरे, यताबाट आयो कि झुटा आयो कि
एका बढी रहेछ।
सत्ताचोटि।
छ म चाहिँ यहाँ मोमो क्रेभिङ भएर मोमो खान आएको साथीहरू, धरान भानु चोकमा। खै खाए ल।